न त मेरो गाउँमा पत्रकार आए, सडक पुगे पनि हजुर पत्रकार पुगेनन्, सडक पुगे पनि हजुर पत्रकार पुगेनन्। मेरो इच्छा पुरा गरिदिनुहोस् रेडियोमा काम गर्ने।
भोट हालेर जिताउनु भने तपाईँको घरमा, तपाईँको ठाउँमा हामीले पानी पुर्याइदिन्छु भन्ने मेरो बाचा भएको छ र तपाईँहरू पानी नपुर्याएसम्म।
प्रतिभावान व्यक्तिलाई हाम्रो एउटा सानो सहयोगले भोलि कुनै हामीभन्दा ठुलो मिडियामा यो पर्यो भने उहाँलाई एउटा धेरै पहिला प्रतिभाहरू ठाउँमा गएर आफ्नो स्थान पनि बनाउनु भएको छ।
हजुर।
अनि उहाँको पनि त्यो एउटा कला गला सबै छ, एउटा त्यो सिक्नुभयो उहाँले अलिकति सङ्गीत कलासँग लिन। आदरणीय दर्शकवृन्दहरू नमस्कार, म चाहिँ किरण विशी, पञ्चपुरी नगरपालिका वार्ड नम्बर 7 निवासी रतन थापा हामीसँग हुनुहुन्छ। उहाँ आफैमा पनि एउटा प्रतिभावान व्यक्ति हुनुहुन्छ होइन। उहाँ कला छ, गला छ, सबै छ। अनि आज हामी पञ्चपुरी नगरपालिका 5 मा छौँ। छाप्रेदेखि आउनु भएको रहेछ। उहाँसँग सर नमस्कार।
हजुर नमस्कार नमस्कार।
अनि सरको नाम एकचोटि भनिदिनु पर्यो आफैले।
मेरो नाम चाहिँ रतन थापा हो।
हजुर।
अनि म चाहिँ दृष्टिविहीन हो।
हजुर हजुर हजुर
विगत ठाउँमा छ है। अनि गाडी चाहिँ चल्छ अनि मान्छे चाहिँ त्यहाँ जाँदैन है।
हजुर
अनि चाहिँ मेरो काम चाहिँ यस्तै बस्ने होइन, साथीहरूसँग कुराकानी गर्ने।
हजुर
अनि कहिलेकाहीँ चाहिँ अब हाम्रो गाउँघरमा है के भन्छ अब के अरे यो घट्ट भन्ने हुन्छ, घट्ट खिच्न गएको बेला हल्का हल्का साथीहरू भेटिन्छन्।
हजुर।
अनि उहाँहरूले चाहिँ गीत गाउ भन्नुहुन्छ, गीत गाउनुहुन्छ, मोबाइलमा रेकर्डिङ गर्नुहुन्छ अनि मिडियासम्म चाहिँ पुऱ्याउनुहुन्न है।
ए भनेपछि गीत चाहिँ गाउनुहुन्छ हजुरले।
म गीत चाहिँ गाउँछु।
अनि घरमा को को हुनुहुन्छ हजुरको?
घर परिवारमा चाहिँ अहिले भन्नुपर्छ भने फेरि अब दाइले भाउजू नै बित्नुभयो होइन।
हजुर।
अनि भाउजू बितिसकेपछि दाई हुनुहुन्छ, अनि दाईको छोरीहरू हुनुहुन्छ, त्यसपछि बुवाहरू हुनुहुन्छ, म हुनुहुन्छ, दाई सबैजना छौँ घर परिवारमा।
अनि यो हजुर यो समस्या भएको जन्मजातै हो कि बिचमा पछि भएको?
यो चाहिँ तपाईँको अब जन्मजातभन्दा पछि नै भएको। अब गाउँघरमा यस्तै छ होइन। अब कहिलेकाहीँ अब गाउँघरमा खानुपर्छ भरुनको मासुहरू भन्ने पनि चलन हुन्छ।
हजुर हजुर।
त्यो बिचमा भएको होइन, पछि भन्दा अनि जन्मभन्दा बिचमा भएको है यो।
ए भनेपछि पहिला चाहिँ हजुरले देख्नुहुन्थ्यो?
सानोमा देख्यो होला चाहिँ।
ए लगभग हजुरलाई ठ्याक्कै याद छ यो कति वर्षदेखि यस्तो भयो भन्ने?
मलाई ठ्याक्कै तपाईँको अब किन ढाक्ने है, मलाई थाहा चाहिँ भएन है, बच्चामा केही थाहा भएन।
हजुर। अनि यसको उपचार गर्नुभएको छ आँखाको लागि?
पहिला अब आँखाको लागि उपचार मैले चाहिँ गेटासम्म पनि पुगेँ होइन, गेटाभन्दा पैसासम्म पनि पुगेँ होइन।
हजुर।
पैसालाई चाहिँ डाक्टरहरूले के भन्नुभयो भने यो आँखा हुँदैन होइन, यो आँखा तपाईँको किनभने बादल बसिसकेपछि बादलले घेरो हालिसकेको छ, उहाँलाई फेरि लाउनको लागि के अरे खानको लागि चाहिँ नठग्नु होला भन्ने कुरा चाहिँ गर्नुभएको डाक्टरहरूले है।
ए ल, अब हजुरको गीत चाहिँ हामी सुन्छौँ।
दिदी बहिनीहरू ए मुखले ठिक्क भन्दा छौ बढी अटाउ हजुर, कति वर्ष दबिएर मैला दिदी बहिनी, कति वर्ष दबिएर महिला दिदी बहिनी। सहरमा त टिसक्यो गाउँमा टेको छैन नि, पुग्नु पर्यो अब पत्रकार गाउँमा, पुग्नु पर्यो अब पत्रकार गाउँमा। को छन् पिछडिएका पुग्नु पर्यो सुदूर पश्चिम, सहर घुमेर हुँदैन गाउँमा जानु पर्यो मिडिया, सहर घुमेर हुँदैन गाउँमा जानु पर्यो मिडियाले।
अनि त्यो भइसकेपछि हाम्रो योगेश सरले चाहिँ एकजना राम्रो गीत गाउने आउनु भएको छ भन्ने कुरा गर्नुभयो होइन।
हजुर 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 हजुर
त्यो भएपछि मैले पनि यस्तो प्रतिभाहरूलाई एउटा हाम्रो मिडिया छ पञ्चपुरी कला केन्द्र, पञ्चपुरी ग्यालेरी होइन, त्योबाट हामीले चाहिँ यस्तो लुकेका रहेका प्रतिभाहरूलाई उजागर गर्ने हिसाबले हाम्रो तर्फबाट के सहयोग गर्न सकिन्छ त होइन, त्यो तरिकाले हामीले चाहिँ ल्याउने गरेका छौँ होइन।
हजुर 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 हजुर
गीत सुनौँ न त है त।
ल त हुन्छ हुन्छ, धन्यवाद।
ल।
परै कि भयो अर्कैलाई नि रोज्यो, पराईकी भयो अर्कैलाई रोज्यो। मलाई तिमीले छोड्यो अर्कैको सिन्दुर, मलाई तिमीले तोड्यो अर्कैको सिन्दुर, सिन्दुरमा रङ्गायो अर्कैलाई बोलायो, सिन्दुरमा रङ्गायो अर्कैलाई बोलायो। न त तिमीले तोड्यौ मलाई तिमीले छोड्यौ। Thank you. हे मैले धेरै भयो हजुर सपना देखेको, मिडियामा काम गर्छु भन्दा पुगेन। न त मेरो गाउँमा पत्रकार आए, सडक पुगे पनि हजुर पत्रकार पुगेनन्, सडक पुगे पनि हजुर पत्रकार पुगेनन्। मेरो इच्छा पुरा गरिदिनुहोस्, रेडियोमा काम गर्ने इच्छा छ। मेरो इच्छा पुरा गरिदिनुहोस्, रेडियोमा काम गर्ने इच्छा छ। म भन्दा चाहिँ दृष्टिबिनले रेडियोमा बोल्छन्, त्यति बेला मलाई पनि खुल्दुली लाग्छ। म जस्ता साथीहरू कसरी बोले होलान् भन्ने पनि मलाई हजुर ढुकचुक ढुकचुक हुन्छ। मैले त बोलेकै छैन, बोल्ने इच्छा छ हजुर पुगेकै छैन। मैले त मिडियामा बोलेको छैन, हजुर बोल्ने इच्छा छ नि। पहिलो पहिलो चोटि हजुर डर पनि लाग्ला, कार्यक्रम नचलाउँदा अर्कै अर्कै लाग्ला। बानी परिसकेपछि म पनि चाहिँ आफैले चलाम्ला, बानी परिसकेपछि म चाहिँ पछि आफै चलाम्ला। धन्यवाद।
रतन बहादुर थापा।
ए रतन बहादुर थापाको बुवा पनि हामीसँग हुनुहुन्छ। बुवा नमस्ते। अनि यो छोरालाई यस्तो भएको कहिलेदेखि हो बुवा?
भयो धेरै भयो
पहिला जन्मिँदै यस्तो थियो कि बिचमा यस्तो भएको?
बिचमा भयो।
बिचमा के भएर यस्तो भयो?
यो के खानाको कजबहरू आँखा बिग्राएको र मेडिकलमा लिने अनि त्यतिखेर मेडिकल पनि नजिक भएर पनि टाढा भयो, आफ्नो क्षमता पनि हुन सक्ने भयो।
ए खानाको कजबजले आँखा बिग्रियो। अनि उपचार बिचमा गराउनु भएको थियो
बिचमा गराएँ, गराएर पनि केही भएन, टाढा
भनेको यो हुँदैन नै भनेको छ।
अब केही न केही अब टाढा लिएर अझै पनि हुनसक्छ भनेका छन् कोही कर्मचारीहरूले।
ए बाहिर लग्यो भने हुन पनि सक्छ।
अलिकता चन्ना फन्ना उठाउनुहोस् बरु, हामी पनि सहयोग गरिदिउँला।
हजुर,
चन्ना फन्ना उठाएर 1-1.5 लाख 2 लाखसम्म बनाएर
कति कति जति खर्च लाग्छ भनेको छ?
2.5सम्म खर्च लागिजान्छ कि अब
ल 2.5-3 लाख खर्च लगभग भयो भने उहाँको आँखा हुन्छ भनेको छ।
हुन्छ भनेका छन्। भन्न त
अनि के छ तपाईँको घरमा उहाँलाई उपचार गर्ने पैसा नभएर समस्या भएको कि कस्तो के छ?
त्यस्तै त्यस्तै छ स्थिति घरमा पनि। अब
टाठो
आफ्नै आइमाई पनि मेरा अलिकता कान सुनिन जिब्रा हुन्न, त्यस्तै छ स्थिति।
हजुर
एउटा दाजु पनि दुईपट्टि नातिनी छन्, घरमा पनि स्थिति त्यस्तै मलाई आफूले घर छोडी यताउता गयो भने घरको चिन्ता लाग्छ।
हजुर
यहीको सुरक्षा गरिकन यहीकन काहीँ पछाडि पहल गरे भए आफै भनिकन मेरो छोरो अपाङ्गलाई यस्तो गरिदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो भनेर हुने सेवा घरमा छोड्न सकिन्न।
हजुर हजुर।
त्यही भएर स्थिति त्यस्तै छ हजुर। अब के गरौँ,
ए भनेपछि हजुर।
फल गोडेपछि फल खान पाइन्छ, नगोडे फल खान पाइँदैन केही चिज पनि।
ए
त्यही हुनाले यो छोरो बिग्रेको कारण यो
भन्नाले अनि हजुरको कतिजना छोरा?
दुईजना।
ए, अर्को छोरा पनि यस्तै हुनुहुन्छ कि उहाँ त ठिक छ?
अर्को त सपाङ्गै हो, उनको देवना के छ भने पनि अर्कै काम गर्ने सही ढङ्गको छैन।
हजुर हजुर। ए सही। भनेपछि जे होस् उहाँको प्रतिभा पनि राम्रो गीत गाउनु हुँदो रहेछ।
हजुर
अनि ठिक छ, हामीले हाम्रो तर्फबाट पहल गर्ने चिजहरू आज चाहिँ पञ्चपुरी कला केन्द्रबाट हामी यो भिडियोलाई चाहिँ प्रस्तुत गर्न गइरहेछौँ र पञ्चपुरी ग्यालेरीबाट पनि आउँछ यो।
हजुर हजुर
अनि हाम्रो सहयोग चाहिँ छोराको लागि हुन्छ नै, हामीले एउटा पहल गर्ने हो। हामी एउटा मिडिया भइसकेपछि सबैको सामु ल्याइदिने, त्यसमा पनि एकदम मनकारी मान्छे पनि हुनुहुन्छ क्या।
हजुर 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 हजुर
यो एउटा प्रतिभावान व्यक्तिलाई हाम्रो एउटा सानो सहयोगले भोलि कुनै हामीभन्दा ठुलो मिडियामा यो पर्यो भने उहाँलाई एउटा धेरै पहिला प्रतिभाहरू ठाउँमा गएर आफ्नो स्थान पनि बनाउनु भएको छ।
हो हो हजुर
अनि उहाँको पनि त्यो एउटा कला गला सबै छ, एउटा त्यो सिक्नुभयो उहाँले, अलिकति सङ्गीत क्लासहरू लिनुभयो भने उहाँ एकदम माथि जाने व्यक्ति हो है।
हजुर हजुर
अब त्यसको लागि अब हामीले हाम्रो तर्फबाट पहल गर्ने चाहिँ हामी गर्नेछौँ।
हजुर
अनि हजुरको खाता नम्बर सबै दिनु होला, मैले हाम्रो पेजबाट चाहिँ हालिदिन्छु है। अनि हजुरलाई सहयोग आउँछ, भोलिको दिनहरूमा आउन सक्छ, सहयोगी मनहरू हुन्छ।
हजुर हजुर
आदरणीय दर्शकबिनहरू, यदि उहाँ भाइको प्रतिभाहरूलाई मन पराएर यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो तल स्क्रिनमा हामी उहाँको खाता नम्बर र कन्ट्याक्ट नम्बर दिनेछौँ। यदि यो प्रतिभाहरूलाई हजुरले एकदम धेरै सेयर गरिदिनु भयो भने, योभन्दा हामीभन्दा ठुलो मिडियाले एउटा स्थान दिनुभयो भने भाइले चाहिँ त्यो अवसर पाउन सक्नुहुनेछ। त्यो हुनाले हजुरले जति सक्दो यो भिडियोलाई सेयर गरेर सहयोगी दाताहरू समेत पुर्याइदिनु होला।
हो हजुर।
धन्यवाद।
प्रश्नमा भन्नुहुन्छ भने तपाईँहरूले जिताउनु भने हाम्रो पार्टीले चाहिँ के गर्छ भने तपाईँहरूको चाहिँ घर घरमा खाने पानीको बिल पनि हाम्रो पार्टीले नै तपाईँहरूले तिर्दिन्छ भन्ने मेरो धारणा छ। अब तपाईँहरूले हामीलाई प्रचण्डलाई जिताउनु भएन भने तपाईँहरूको घरमा कसरी पानी पुग्छ र?
आजको बैठक बसिरहेको छ। हामीले अब बैठक बसेको बेला हाम्रो विभिन्न खालका हामी तपाईँहरूले मलाई भोट हाल्न सक्नुहुन्छ भन्ने मेरो भनाइरहेको छ। वास्तवमा अब तपाईँहरू भोट हाल्नुभयो भने तपाईँको घर घर घरमा मैले पानी पुगाइदिन्छु भन्ने मेरो आशा छ। र तपाईँहरूले भोट हालेर जिताउनु भने तपाईँको घरमा तपाईँको ठाउँमा मैले पानी पुर्याइदिन्छु भन्ने मेरो बाचा भएको छ। र तपाईँहरू पानी नपुर्याएसम्म म तपाईँहरूको गाउँठाउँमा आउने छैन भन्दै बिदा हुन्छु। धन्यवाद छ।